तस्करहरूको फन्दामा परेर नेपाल ल्याइएका दुई चिम्पान्जी चम्पा र चिम्पू अहिले सदर चिडियाखानाको प्रमुख आकर्षण बनिरहेका छन्। सन् 2017मा अफ्रिकाको नाइजेरियाबाट टर्की हुँदै उनीहरूलाई तस्करहरूले नेपाल ल्याएका थिए। तर यी दुई चिम्पान्जी लिएर आएका तस्करहरू त्रिभुवन विमानस्थलमा समातिए र कानूनी प्रक्रिया अनुसार उनीहरू जेल गए। यता आवश्यक प्रमाण नपुगेपछि चम्पा र चिम्पूलाई नाइजेरिया फर्काउन सकिएन। त्यसपछि दुवैलाई ललितपुरको सदर चिडियाखानामा राखियो। त्यति बेला यी दुवै साना मात्रै थिएनन्, धेरै कमजोर पनि थिए। चम्पा बिरामी समेत थिए। त्यसो त चिम्पान्जीका लागि नेपालको हावापानी त्यति सुहाउँदो होइन। उनीहरू नाइजेरियाको गर्मी हावापानीमा जन्मिएका थिए। नयाँ ठाउँ, नयाँ हावापानी र आमाबाट समेत टाढा हुँदा सबै कुरा उनीहरूका लागि गाह्रो थियो। चिडियाखानामा ल्याइएपछि उनीहरूको हेरचाह गर्ने जिम्मा रामकाजी पहाडीले पाए। रामकाजी ललितपुरकै बासिन्दा हुन्। सदर चिडियाखानामा उनले जागिर गरेको 5 वर्ष भइसकेको थियो, तर उनले पहिले कहिल्यै पनि चिम्पान्जी हुर्काएका थिएनन्। तर उनले डर भने मानेनन्। साना बच्चा जस्तै गरेर चिम्पू र चम्पालाई हुर्काउन थाले। नेपालसम्म आइपुग्दा दुवै धेरै कमजोर भइसकेका थिए। चम्पालाई त निमोनिया समेत भइसकेको थियो। त्यति बेला चिम्पू 3 महिनाको र चम्पा 6 महिनाकी थिए। उनीहरूलाई बोतलमा दुध खान मन लाग्दैन थियो, त्यसैले रामकाजीले काखमा राखेर दुध खुवाउँथे। कहिलेकाहीँ काखमै दिसापिसाब पनि गरिदिन्थे, तर उनलाई कहिल्यै नराम्रो लागेन। उनलाई त उनीहरू आफ्नै बच्चा जस्तै लाग्थे। चम्पा केटी हो भने चिम्पू केटा हो। उमेरले चम्पा ठुलो हो, तर चिम्पू ठुलो देखिन्छ। चिम्पू र चम्पाको स्वभाव पनि फरक थियो। चम्पा शान्त लजालु थिए, ऊ धेरै माया खोज्थे। चिम्पू भने अलि चञ्चल थियो। नयाँ मान्छे देख्दा उफ्रिन्थ्यो, कराउँथ्यो। कहिलेकाहीँ उनीहरू आपसमा झगडा पनि गर्थे, तर छिट्टै फेरि मिल्थे। रामकाजी 3 वर्षसम्म उनीहरूसँगै दिनरात बसे। चम्पा र चिम्पूको दिनरात केयर गर्नुपर्दा उनले घरमा समेत समय दिन सकेनन्। तर चिम्पू र चम्पालाई कहिल्यै एक्लो छोडेनन्। कहिलेकाहीँ उनको परिवारले समेत जिस्क्याउँदै भन्थे, तपाईँका बच्चा त चिडियाखानामै छन्। समय बित्दै गयो। यो 9 वर्षको अन्तरालमा अहिले चिम्पू र चम्पा ठूला भएका छन्। उनीहरूको तौल 25-30 किलो पुगेको छ। पहिले काखमा बोकेर हिँडाउनु पर्ने उनीहरू अहिले हात समाएर हिँड्न थालेका छन्। उनीहरूलाई अहिले ठूलो ठाउँमा राखिएको छ। अहिलेसम्म चम्पा र चिम्पू दुवै शाकाहारी नै छन्। उनीहरूलाई विशेष गरी फलफूल र सागसब्जी धेरै मनपर्छ। स्याउ, केरा, गाजर, मेवा, अंगुर, मौसमी फलफूल अनि सागपात खुब मिठो मानेर खान्छन्। रामकाजीले दिने बाहेक अहिलेसम्म बाहिरको खाना उनीहरूलाई खुवाएको छैन। अहिले उनीहरूलाई खुवाइराख्नु पनि पर्दैन। अगाडि राखिदियो भने आफै कपाकप खान्छन्। बेला बेला उनीहरूको जिब्रोको स्वाद बदल्न रामकाजीले चाउचाउ अनि चक्लेट पनि दिन्छन्। त्यो दुवैले मिठो मानेर खान्छन्। त्यसो त रामकाजीले यी चिम्पान्जीको स्याहार सुसारका लागि कुनै तालिम लिएका थिएनन्। पहिलो पटक नयाँ जनावरको हेरचाह, अनुभव र युट्युबको भिडियो हेरेर नै उनले उनीहरूको हेरचाह गरे। अहिले उनीहरू चिडियाखानाका मुख्य आकर्षण बनेका छन्। नेपालमा नपाइने भएर पनि होला चिडियाखाना पुग्ने धेरै मानिसहरू उनीहरूलाई हेरेर दङ्ग पर्छन्।